उहाँलाई अब कतिपयले चाहिँ अलिकति स्थानीय सरकार प्रमुख मैत्री होइन, जनता मैत्री भन्दा पनि स्थानीय सरकार मैत्री पो हुनुभएको हो कि भन्ने पनि कथा सुनिएको। अनि अब जस्तै अब सेवाग्राहीदेखि लिएर अब जति पनि स्थानीय सरकारमा चाहिँ जोडिएका व्यक्तिहरू हुन्छन्, त्यहाँ जाँदाखेरि अलि रसाकसी चाहिँ बोलीमा भयो भने इलाकामा फोन गर्ने अनि लगाएर झ्याप्पा हाल्ने ल्याउने। अब बाइक गाडी घोडा नहुनेलाई त राम्रै होला, उसमा हालेर ल्याउनु होइन, सवारी साधन छैन भनेर हुनेलाई त अब अलिकति के कसो हो। अनि त्यस्तै अब यहाँ एकजना धरानको अब यहाँहरू सबैलाई हामीलाई थाहा छ, एकजना पत्रकार, अब उहाँ महासङ्घको सदस्यता नभए पनि अब सञ्चारकर्मी उहाँ हुनुहुन्थ्यो। हाम्रो व्यक्तिसँगको कुरा होइन कि प्रवृत्तिसँगको।
प्रहरी कार्यालय तोडफोड गरेको अथवा आपराधिक उपद्रव गरेकोमा चाहिँ पक्राउ पुर्जी अदालतदेखि पक्राउ पुर्जी जारी भएको छ। तर ती व्यक्ति चाहिँ आफू निकट सञ्चार माध्यम भनौँ, युट्युब भनौँ, बोलाएर पत्रकार सम्मेलन गरिरहेका छन्। प्रहरी चाहिँ मुख दर्शक छ क्या। त्यसले चाहिँ के गर्यो भन्दा अपराधिक मनसाय भएका व्यक्तिहरूलाई चाहिँ अझ उहाँहरूको के गर्यो त भन्दा मनोबल बढाएर गयो। उसलाई चाहिँ पत्रकार सम्मेलन गर्ने ठाउँदेखि केही ठाउँदेखि नियन्त्रणमा ल्याउन पाएको भए उसको त्यो जुन किसिमको अफवाह फैलाउन खोजिरहेको थियो त्यो पाउँदैन थियो भन्ने मेरो चाहिँ बुझाइ छ। र त्यतातिर यहाँहरूलाई म ध्यान अलिकति कमजोरी भएको हो कि वा उहाँलाई अवसर दिएको हो कि प्रहरीले भन्ने किसिमका प्रश्नहरू उठेका थिए। त्यतातिर यहाँहरूलाई चाहिँ म अलिकति गम्भीर भइदिन अनुरोध गर्छु। त्यसले चाहिँ धरानको सुरक्षा व्यवस्था, सामाजिक सद्भाव जुन किसिमको अवस्थामा पुग्छ त्यसलाई नियन्त्रण हुन्छ भन्ने लाग्छ।
करेक्सन गराउने, सकारात्मक तौरले एउटा टिका टिप्पणी गर्ने, खबरदारी गर्ने यहाँको रोल निश्चय पनि हुन्छ नै। र आज यसरी यो प्राङ्गणमा एउटा जुन तवरले हजुरसँग एउटा परिचयात्मक एउटा कार्यक्रम गर्ने भएका साथीहरू यहाँहरूलाई दुःख दिएको छु। निश्चय पनि यसमा हजुरहरूले धरान जिल्लाका शान्ति सुरक्षासँग जोडिएका इस्युहरू, यहाँका सामाजिक, सांस्कृतिक, राजनीतिक सद्भावका कुराहरू, एउटा यहाँका मुख्य मुख्य जुन इस्युहरू छन् यी विषयहरूमा मभन्दा पनि अझै यहाँहरू यो सोसाइटीमा राम्रोसँग बुझ्नु भएको छ। यहाँको ग्राउन्ड रियालिटी यहाँहरूलाई थाहा छ र यहाँहरूको अमूल्य राय सल्लाह सुझाव पक्कै पनि मलाई प्राप्त हुनेछ यो भेटघाटको क्रममा भन्ने विश्वास मैले लिएको छु। र परिचयात्मक कार्यक्रम समेत भएकोले परिचय सर्वप्रथम म आफैदेखि दिन चाहन्छु। म डिएसपी प्रकाश जबेगु, मेरो घर पाँचथर जिल्ला फिदिम नगरपालिका वडा नम्बर 10, साबिक पियाङनाम भन्छ। र नेपाल प्रहरीमा मेरो सर्भिस चाहिँ 11 वर्ष हो, रनिङमा छु अहिले म। त्योभन्दा अगाडि जिल्ला प्रहरी कार्यालय इलामको टुआइसीको रूपमा कार्यरत थिएँ। 14 महिना त्यहाँ काम गरेँ। त्योभन्दा अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालमा पनि 2.5 वर्ष 3 वर्ष काम गरेको छु। र नेपाल प्रहरीको अन्य युनिटहरूमा पनि बसेर काम गरेको मसँग अनुभव छ। सम्भवतः यो धरान भनेको अहिले देशकै एउटा सबैको चासो र सरकारको एउटा ठाउँ, एउटा हटके इस्युजहरू उठिरहने ठाउँ। यहाँको हरेक सवालहरू, हरेक मुद्दाहरू सबैको चासोको विषय बन्न पुगेको छ। र निश्चय पनि यहाँको शान्ति सुरक्षा, यहाँको सद्भावलाई, यहाँको एकतालाई बलियो बनाउनका निमित्त एउटा सेक्युरिटी इन्चार्जको रूपमा धरानमा त्यो जिम्मेवारी सम्हालेर आउँदै गर्दा यहाँको नागरिक समाज, यहाँको राजनीतिक दल, यहाँका सरकारवाला सङ्घ संस्था सँगसँगै विशेषतः यहाँ मिडियाको रोल भनेको चाहिँ सबैभन्दा प्राइम रोल रहन्छ भन्ने एउटा धैर्यका साथ पनि यहाँहरू समक्ष मैले यहाँहरूको रचनात्मक सहयोग, शुभेच्छा र हामीले गरेको गलत काम खबरदारीसँग रहनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।
डाटाहरू दिन त यहाँहरूले पनि सक्नुहुन्छ के अरे कार्यालय प्रमुखलाई।
अरू बेला बेलामा चाहिँ जस्तो 15 दिन महिना दिनमा ठुल्ठुला केसहरू भयो कि लागु औषधकै बढी मात्रामा आयो भने चाहिँ यहाँहरूले यहीँ नै सार्वजनिक गरिदिनु भयो भने हामीलाई यहाँ सजिलो हुन्छ। जिल्ला त जानैपर्छ, जिल्लामा हुने कुराहरूको अथवा उसको कानुनी प्रक्रियाहरू पुरा गरेर गरिदिनु भयो भने चाहिँ अलिक सहज हुन्छ कि भन्ने लाग्यो। धन्यवाद, त्यति नै हो साथीहरू।
कता कता दुईतिरै छ कि जस्तो लाग्न थालेको छ। अब त्यसलाई चाहिँ पप बनाउनको लागि अझै के अरे इलाका प्रहरी कार्यालयले यसलाई चाहिँ तपाईँको कार्यकाल जति दिन रहन्छ त्यो समयमा चाहिँ अलि थप हामीसँग अलिकति व्यवस्थित तरिकाले जाँदाखेरि राम्रो। एउटा अर्को कुरो एक्सन र अन the spot चाहिँ कारबाहीहरू अहिलेसम्म सुनिएको छैन कि इलाका प्रहरीले गरेको, जसले गर्दा चाहिँ समाजमा एउटा सुरक्षा निकायलाई पनि राम्रो हुने र अपराधीहरू पनि उम्किन नपाउने, त्यतातिर ध्यान के छ तपाईँको? अब तपाईँ अहिले अब आइसके पछाडिको अवस्थाहरूमा यसो गर्दाखेरि र अलिकति कता कता हरेक क्षेत्रहरूबाट गुनासो के जान्छ भने यहाँ मात्र होइन देशैभरिका प्रहरी कार्यालयहरूबाट अलिकति ढिलो प्रहरीको एक्सन हुने, अन the स्पोटमा अलिक ढिलो ढिलो पुग्ने त्यो विषयवस्तुहरूलाई चाहिँ अलिकति तपाईँको कार्यकालमा चाहिँ यसलाई चाहिँ द्रुत गतिमा अगाडि बढाइदिनु भयो भने हामीलाई पनि सजिलो, तपाईँलाई पनि तपाईँलाई त झनै सजिलो भइहाल्यो।
5-7 दिन अगाडि होला यो माछाबाउडीमा मेन बजार भान्चोकभन्दा अलिक पूर्व दिनदहाडै चाहिँ यहाँ छुरी हानेर आमा छोरीलाई छुरी हानिएको थियो होइन, छोरीको मृत्यु भयो, आमाको त अहिले उपचाररत नै हुनुहुन्छ होला। यस्ता चाहिँ एकदम कारुणिक घटनाहरू धरानमा बेला बेलामा भइराखेका छन्। अब अर्को पत्रकारकै सवालको कुरा गर्दा चाहिँ अहिले जो स्थानीय सरकार प्रमुख हुनुहुन्छ, स्थानीय सरकार प्रमुखबाट चाहिँ अब पत्रकारहरू समय समयमा उहाँ मेयर भएको, उहाँ स्थानीय सरकार प्रमुख भएको लगभग लगभग 3-4 महिनादेखि उहाँले चाहिँ अलिकति पत्रकारहरूबिच चाहिँ ध्रुवीकरण ल्याउने जस्तो, पार्टीका पत्रकार ए जनताका पत्रकार यस्तो ठाउँमा आउनु, यस्तो ठाउँमा कार्यक्रम छ, पार्टीका पत्रकार चाहिँ लाई चाहिँ भन्नु केही छैन भनेर त्यसरी उहाँले चाहिँ त्यसरी सुरु गर्नुभयो होइन। अनि त्यति मात्रै होइन, अब धरान उपमहानगरपालिकामा भएका विभिन्न उहाँले नै बोलाएका पत्रकार सम्मेलनमा र पत्रकार साथीहरूमाथि अब उहाँले अलिकति कडा खालको क्वेसन सोद्धाखेरि, अलि जवाबदेहिता हुने खालको प्रश्न सोद्धाखेरि अलि हकार पुकार होइन, कुन पार्टीले पठाएको होइन, के अरे छातीमा हात राखेर भन्नुहोस् त तपाईँ कुन पार्टीको हो भन्ने जस्ता अब यो धेरै पटक चाहिँ यस्ता घटनाहरू भएका छन् होइन। पत्रकार महासङ्घले चाहिँ एउटा यिनै विषयवस्तुलाई लिएर एकचोटि आन्दोलित पनि भएको थियो। फेरि पछिल्लो योभन्दा अगाडिको कार्यकालको डिएसपी साहब जो हुनुहुन्थ्यो उहाँलाई अब कतिपयले चाहिँ अलिकति स्थानीय सरकार प्रमुख मैत्री होइन, जनता मैत्री भन्दा पनि स्थानीय सरकार मैत्री पो हुनुभएको हो कि भन्ने पनि कथा सुनिएको हो। अनि अब जस्तै अब सेवाग्राहीदेखि लिएर अब जति पनि स्थानीय सरकारमा चाहिँ जोडिएका व्यक्तिहरू हुन्छन्, त्यहाँ जाँदाखेरि अलि रसाकसी चाहिँ बोलीमा भयो भने इलाकामा फोन गर्ने अनि लगाएर झ्याप्पा हाल्ने ल्याउने। अब बाइक गाडी घोडा नहुनेलाई त राम्रै होला, उसमा हालेर ल्याउनु होइन, सवारी साधन छैन भनेर हुनेलाई त अब अलिकति के कसो हो। अनि त्यस्तै अब यहाँ एकजना धरानको अब यहाँहरू सबैलाई हामीलाई थाहा छ, एकजना पत्रकार, अब उहाँ महासङ्घको सदस्यता नभए पनि अब सञ्चारकर्मी उहाँ हुनुहुन्थ्यो। हाम्रो व्यक्तिसँगको कुरा होइन कि प्रवृत्तिसँगको, उहाँसँग पनि अब एउटा विषयमा विवाद भयो। अब त्यो विवाद हुँदाखेरि उहाँलाई पनि अब लसार पसार पार्दै कार्यकक्षबाट निकालेर त्यो व्यवहार भयो। त्यो विषयमा पनि हामी यहाँ आएका थियौँ। अनि यहाँनिर आउँदाखेरि अब हामीले चाहिँ यहाँको कार्यालय प्रमुखसँग नभएर जिल्लाबाट आउनुभयो, हामी छक्क पऱ्यौँ होइन। त्यो हुँदाखेरि त अब यहाँको कार्यालय प्रमुखको औचित्य देखिएन, योभन्दा अगाडिको कुरा गर्दाखेरि होइन, माथिबाट आउनुभयो। त्यो हुँदाखेरि अब यस्ता घटनाहरू फेरि नदोहोरिएलान्। अब कतिपय पत्रकारले चाहिँ अब आफूलाई मनमा लागेको, सोध्न मन लागेको कुरा पनि अब उहाँले फेसबुकमा लेखिदिनु हुनेछ कि भन्ने डरले वा फोन गरेर चाहिँ होइन फेरि चाहिँ प्रहरीलाई बोलाएर लु त यसो आनन्दले हालौँ त यहाँ भ्यानमा पुर्याइदिउँ पो भन्नुहुने हो कि भन्ने त्यो खालको एउटा बोल्न मात्रै नसक्नु भएको छ होइन। अब अहिले नै मैले यो भनिरहँदा पनि अब कति गाली त खाइएला होइन, र पनि अब गाली खाइएला भन्ने डरले यथार्थ कुरो त नबोल्ने कुरा भएन, यथार्थ कुरो त भन्नुपर्छ। त्यस कारणले अब यहाँको चाहिँ मर्निङ सो the day भने चाहिँ यहाँको चाहिँ सुरुवातै अत्यन्तै राम्रो, एकदमै समन्वयकारी त्यो देखियो। मलाई आशा छ यहाँको कार्यकाल चाहिँ सबै आवाजविहीनहरूले पनि तपाईँ चाहिँ एकदम न्याय रहेछ है, प्रहरी चाहिँ जनताको हो रहेछ है भन्ने महसुस यहाँले दिलाउनु हुनेछ। र एक फोनका भरमा कोही नगरपालिकामा चाहिँ आफ्ना कुराहरू राख्न जाँदैमा अथवा स्थानीय सरकार प्रमुखलाई प्रश्न सोधेकै भरमा हाम्रो पत्रकार साथीहरूले हप्की खानु पर्दैन। अनि फेरि अब त अरूभन्दा पनि इलाकामा त बरु आएर एक दुई दिन बसेरै साथीहरू जालान्, तर फेसबुकमा चाहिँ फलाना पत्रकार यस्तो भएको, यस फलाना यस्तो भनेर चाहिँ लेखिदिनु। अनि त्यो भएपछि अलिकति एउटा सामाजिक रूपमा पनि मान्छेलाई देख्दाखेरि त अब यो त फट्याइ रहेछ कि के हो, त्यो खालको कुराहरू छ। अब यहाँ धेरै अब लागु औषध देखिने भने ड्रग्स युजर मात्रै नभएर अब यो +2 पढ्ने पनि कतिपय विद्यार्थीहरू के अरे पोसाकमै, अनि जस्तै पोसाकमै आउने अनि झोलामा चाहिँ आउटड्रेस बोकेर आउने, अनि यो विभिन्न ठाउँमा धरानकै अब विशेष गरी यो पुलहरूमा, झोलुङ्गे पुल माथि माथि यस्ता एरियामा चाहिँ अब ड्रग्स युज गर्ने पहिले एकचोटि कुन चाहिँ डिएसपी साहबले चाहिँ एकदम त्यसलाई तीव्र बनाउनु भएको थियो सर्चहरू।
सञ्जय सिंह,
सञ्जय सिंह, ढुन्डी सरको
सञ्जय सिंह सञ्जय
हजुर।
सञ्जय सिंह क्लास 2।
अरू साथीहरूको
सँग सम्बन्धित अपराधहरू चाहिँ त्यो ऐन अन्तर्गत जिल्ला प्रशासन जिल्लामै दर्ता हुने अवस्था छ। त्यसले गर्दा अहिलेसम्म चाहिँ त्यो चाहिँ प्रभावकारी रूपमा चाहिँ साइबर अपराधसँग सम्बन्धित कुराहरूको चाहिँ त्यति परिणाम चाहिँ देखिएको छैन यहाँहरूकोबाट होइन। त्यसलाई चाहिँ हामीले सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने काम गऱ्यौँ भने चाहिँ धरानको जुन किसिमको अवस्था छ त्यो चाहिँ घटेर जान्छ भन्ने मेरो चाहिँ बुझाइ छ र त्यो यतातिर ध्यान दिन एउटा अनुरोध गर्छु। र अर्को एउटा विगतको एउटा घटना म यहाँहरूलाई अलिकति सुनाउनु पर्यो। प्रहरी कार्यालय तोडफोड गरेको अथवा आपराधिक उपद्रव गरेकोमा चाहिँ पक्राउ पुर्जी अदालतदेखि पक्राउ पुर्जी जारी भएको छ। तर ती व्यक्ति चाहिँ आफ्नो निकट सञ्चार माध्यम भनौँ, युट्युब भनौँ, बोलाएर पत्रकार सम्मेलन गरिरहेका छन्। प्रहरी चाहिँ मुख दर्शक छ क्या। त्यसले चाहिँ के गर्यो भन्दा आपराधिक मनसाय भएका व्यक्तिहरूलाई चाहिँ अझ उहाँहरूको के गर्यो त भन्दा मनोबल बढाएर गयो। उसलाई चाहिँ पत्रकार सम्मेलन गर्ने ठाउँदेखि केही ठाउँदेखि नियन्त्रणमा ल्याउन पाएको भए उसको त्यो जुन किसिमको अफवाह फैलाउन खोजिरहेको थियो त्यो पाउँदैन थियो भन्ने मेरो चाहिँ बुझाइ छ। र त्यतातिर यहाँहरूलाई म ध्यान चाहिँ गम्भीर रूपमा लाग्नको लागि पनि अनुरोध गर्दछु। अर्को अलिकति कमजोरी भएको हो कि वा उहाँलाई अवसर दिएको हो कि प्रहरीले भन्ने किसिमका प्रश्नहरू उठेका थिए। त्यतातिर यहाँहरूलाई चाहिँ म अलिकति गम्भीर भइदिन अनुरोध गर्छु। त्यसले चाहिँ धरानको सुरक्षा व्यवस्था, सामाजिक सद्भाव जुन किसिमको अवस्थामा पुग्छ त्यसलाई नियन्त्रण हुन्छ भन्ने लाग्छ। यति भन्दै मेरो चाहिँ भनाइ अन्त्य गर्छु। धन्यवाद।
सर म्यामहरूसँग फोनमा पनि संवाद भइसकेको अवस्था छ। तथापि आजको यो तपाईँहरूसँग प्रत्यक्ष भेटेर यो कार्यक्रममा चाहिँ
मसँग भइसकेको छ।
अहिलेसम्म धरानमा कार्यरत यहाँका इन्चार्जहरूसँग जुन खालको हामीहरूको एउटा सम्बन्ध, एउटा सहकार्य जसरी रहँदै आएको छ, म सायद सम्भवतः म पनि त्यही हिसाबले त्यो स्पिडमा हजुरहरूसँग जोडिएर अझ भएका कमी कमजोरीहरूलाई पनि करेक्सन गरेर सुधार गरेर राम्रो तवरले काम गर्ने कोसिस गर्नेछु। र यहाँको सुरक्षासँग जोडिएका कुराहरू, अपराधसँग जोडिएका कुराहरू, अर्थात् एउटा जनताको एउटा सार्वजनिक सरोकारसँग जोडिएका अन्य यहाँका हटकेक इस्युजहरू के के हुन सक्छन्, जस्तो अघि राजनीतिक दलका साथीहरूसँग भेटघाटको क्रममा यहाँको एउटा सामाजिक, सांस्कृतिक, धार्मिक सद्भावका कुराहरू अलिकति विगतका घटनाक्रमहरूले पनि यसमा अलि सजग छौँ, ताकि यो कुरामा हामी संवेदनशील छौँ। धन्य अहिलेसम्म हामी बिचको जुन एउटा बलियो एकता छ, हामी बिचको जुन एउटा भ्रातृत्व छ, यसलाई भाँड्नका निमित्त पटक पटक कोसिस गरियो, तर हामी बिचको एउटा यो एकता यति बलियो छ, यति राम्रो छ। धरान भनेको सम्भवतः काठमाडौँ पछिको हरेक हिसाबले एउटा विविधता, एउटा सांस्कृतिक, सामाजिक, सामुदायिक हरेक हिसाबले चाहिँ एउटा विविधतामय एउटा सहर हो, नगर हो। यहाँ चाहिँ हुन सक्ने सुरक्षा चुनौतीहरू अर्थात् के कस्ता खालका इस्युजहरू चाहिँ भोलि एज अ सुरक्षा इन्चार्जको रूपमा मैले फेस गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई यहाँको समाजको बारेमा, यहाँको चाहिँ अन्य व्यक्तिहरूको बारेमा, यहाँको विगतदेखि हालसम्मका घटनाक्रमहरूको बारेमा तपाईँहरू चिरपरिचितै हुनुहुन्छ। ती त्यस्ता विषयहरूमा आधार गरेर हजुरहरूले हजुरसँग भएका कुनै यस्तो अमूल्य राय, सल्लाह, सुझाव त्यस्तो छ भने प्लिज पाउन भनेर आजको यो कार्यक्रम नितान्त अनौपचारिक कार्यक्रम जस्तै यसमा चाहिँ यो फ्लोर तपाईँहरूलाई मैले ओपन गर्न चाहेको छु।
के राख्नु पर्छ?
चाहिँ सकेसम्म प्रवाह नगर्नु भन्ने नै छ हाम्रो विभागीय एउटा नीति नै हो। यसलाई हामीले नकार्न पनि सकिँदैन। तथापि यहाँहरूदेखि भएको जुन एउटा समस्या छ, टेलिभिजन पत्रकारितामा जुन आएको समस्या छ, यसलाई मध्यनजर गरेर म सरलाई एकचोटि मेरो तौरले रिपोर्टिङ गर्छु। हजुरहरूले भनेको एउटा अप्सन, मेरो नाम कोट नगरिकन जिल्लालाई कोट गरेर मैले भएको तथ्य तपाईँहरूलाई दिने कुरामा म सहजीकरण गर्छु। यसमा तपाईँहरूसँग सहजीकरण गर्न समस्या छैन मलाई यसमा। र अर्को कुरा, लोकतान्त्रिक व्यवस्थाको लोकतान्त्रिक प्रहरी एउटा अभ्यास हामीमा किन भएन भन्नेसम्म कुरा आयो। प्रहरी यो व्यवस्थाप्रति एकदमै वफादार छ। यो व्यवस्थालाई अङ्गीकार गरेर यो चेन्जलाई चाहिँ फलोअप गर्ने, यसलाई कार्यान्वयन गर्ने गराउने निकायको रूपमा पनि प्रहरी एउटा फ्रन्ट लाइनमा छ। र कति कुराहरू केन्द्रीकृत हिजोको व्यवस्थाको अन्त गर्दै एउटा अहिलेको सङ्घीय व्यवस्थामा गइसकेको अवस्थामा नेपाल प्रहरीमा चाहिँ यो सूचना प्रवाह चाहिँ किन एउटा एकदर प्रणाली जिल्लादेखि नै हुने हामीलाई असहज भयो भन्ने कुराहरू यो एकचोटि हजुरहरूले हाम्रो कार्यालय प्रमुख सरलाई पनि एकचोटि कुरा राख्ने राम्रो हुन्थ्यो भन्ने मैले तपाईँहरूलाई अनुरोध गरेँ। र यहाँ देखिएका समाजमा देखिएका व्यतिथि, विकृति, विसङ्गति, अपराधजन्य घटनाहरू, विशेषतः यो लागु औषधका युजरहरू, डिलरहरू, यिनीहरूलाई तहस नहस गर्नका लागि अर्थात् यिनीहरूलाई कन्ट्रोल गर्नका लागि, नियमन गर्नका लागि इलाका प्रहरी कार्यालय धरानले अब आगामी दिनहरूमा यसको लागि एउटा डेडिकेटेड एउटा टिम बनाएर, एक्सन प्लान बनाएर हामी लाग्छौँ भन्ने समेत विश्वास दिन चाहन्छु यहाँहरूलाई। र सायद सम्भवतः आजसम्म म जति जुन जुन युनिटमा बसेँ सबैभन्दा धेरै लागु औषध प्रयोगकर्ता, डिलर पनि सायद यो धरानमै यो विदिन 5 दिनको बिचमा मैले देखिरहेको छु। र यो मेरो चासोको विषय मात्रै होइन, यो एकदम चिन्ताको विषय हो। यसमा म चिन्तन गरेर यसमा पूर्णतया मसँग भएको मेन पावर, मेरो टिम सबै लगाएर म यसलाई तोड्नका लागि म लागि पर्छु भन्ने एउटा विश्वास पनि दिलाउन चाहन्छु यहाँहरूलाई। विगतका दिनहरूमा पहिले पहिले सामुदायिक प्रहरी साझेदारी अन्तर्गत विभिन्न कार्यक्रमहरू हुने गर्थे, तर अहिले अलिकति धरानमा कम भएको हो कि भन्ने कुराहरू समेत आए। यसमा भएका कमी कमजोरीहरू के रहेछन् म हेर्छु। सामुदायिक प्रहरी साझेदारी अन्तर्गत गर्नुपर्ने अब हाम्रो कार्यक्रमहरू अहिले कोशी प्रदेश प्रहरी, हाम्रो तालुक कार्यालयदेखि भएको निर्देशन, माथिदेखि भएका परिपत्रहरू, आदेशहरूलाई हामीले पूर्णतया कार्यान्वयन गर्ने गराउने, सँगसँगै धरानमा भएको ग्राउन्ड रियालिटी, यहाँको वास्तुस्थिति, यहाँको सोसियल स्ट्रक्चर कस्तो छ, यहाँको क्राइम रेट के छ, क्राइमको चाहिँ ट्रेन्ड के छ, सबैलाई हामी विश्लेषण गरेर यहाँको चाहिँ ग्राउन्ड रियालिटीमा बेस भएर हामी एक्सन प्लान बनाउँछौँ र त्यो अनुसारको प्रोएक्टिभ प्रोग्रामहरू, अवेरनेस प्रोग्रामहरू, क्याम्पेनहरू हामी चलाउँछौँ। यसको लागि विभिन्न खालका जस्तो लागु औषध दुर्व्यसन विरुद्ध हाम्रो समूह, स्कुल सम्पर्क कार्यक्रम, सडक नाटक यावत धेरै छन्, मैले नाम लिइनँ सबैको। र रियाक्टिभ पोलिसिङ अन्तर्गत अब जसरी हामीले यति गर्दा गर्दै पनि, हामीले पेट्रोलिङ गर्दै गर्दा, हामीले अन्य हिसाबले चाहिँ चेक जाँचहरू गर्दै गर्दा कहिलेकाहीँ सामान्य गम्भीर जघन्य खालको अपराधहरू पनि नघटेको होइन, घट्ने गरेको छ। र त्यसै सिलसिलामा म आउने बित्तिकै, म आउनुभन्दा अलिकति अगाडि एउटा यहाँ घटना घटेको थियो, रेजिन शाही। यो सम्बन्धमा मैले अब अहिले अनुसन्धानकै क्रममा भएको कारणले गर्दा यसमा मैले सबै कुरा यस्तो भनेर मैले यहाँ तपाईँहरूलाई खोलिनँ। यही कुरालाई अलिकति सार्वजनिक गर्ने कुरामा अनुसन्धान सकेपछि यहाँहरूलाई म यसको सबै तथ्य के हो सबै यहाँहरूलाई म जानकारी गराउने नै छु। यो जनताको तेस्रो आँखा, सुशासनको पहरेदार, एउटा पत्रकारिता भन्ने बित्तिकै, एउटा पत्रकार भन्ने बित्तिकै सबैको चासो, एउटा सरोकारको विषय पनि रहन्छ। यो इस्यु नै आफैमा एकदमै गम्भीर खालको इस्यु छ। यसलाई हामी निश्चय पनि तपाईँहरू माझ ल्याएर पक्कै पनि सबै कुरा हामी एउटा लिमिटेसनमा रहेर हामी प्रेस मिट गर्छौँ सकेसम्म भयो भने, भएन भने पनि हामी भएको बेलामा जानकारी चाहिँ गराउँछौँ। र अर्को कुरा आयो, पक्राउ पुर्जी जारी भएको व्यक्ति उप कारवाही नभएको भन्ने कुरा आयो। अब यसमा के रहेछ यो कुरामा अलिकति म सिरियसली लाग्छु, के कुन रहेछ अनुसारले उठाउनु भएको यो इस्युमा मलाई अलिकति पर्सनल्ली पनि तपाईँहरूले भने राम्रो हुन्थ्यो। अब कुरा आयो नागरिकको चाहिँ अब एउटा सूचनाको हक, एउटा नागरिकले कुनै एउटा सार्वजनिक निकायमा गएर आफ्नो सार्वजनिक सरोकारको विषयमा सूचना माग्दै गर्दा, आफ्नो कुरा राख्दै गर्दा उसलाई धरपकड गर्ने भन्ने कुरो त्यो चाहिँ नितान्त कानुन विपरीत हो। यो विधिको शासन हो, कानुनको शासन भएको देश हो। कानुनभन्दा माथि कोही पनि हुन सक्दैन। नियमसम्मत, कानुनसम्मत एउटा शिष्टतामा, एउटा अनुशासनको एउटा दायरामा रहेर एउटा नागरिकले आफ्नो सरोकारको विषयमा सूचना माग्न, जानकारी लिन पाउने उसको हक हो। उसको हकलाई इस्टाब्लिस गर्ने, स्थापित गर्ने कुरामा हामी संवेदनशील छौँ र यसमा इलाका प्रहरी कार्यालय धरानले कोही व्यक्ति, कोही कसैको चाहिँ इन्ट्रेस्टमा हामी काम गर्दैनौँ। हामी एउटा टिममा, एउटा सिस्टममा हामी विश्वास गर्छौँ। हामी कानुन त गठन भएको हाम्रो संस्था हो र कानुनभन्दा बाहेक, कानुनको एउटा परिधिभन्दा, दायराभन्दा बाहेक आफू खुसी कोही कसैलाई धरपकड गर्ने, कसैको इन्ट्रेस्टमा, कसैको निर्देशनमा हामी गलत तौरले चल्दैनौँ भन्ने कुरा पनि यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र होटल व्यवसायीहरूको गुनासो, प्रहरीको आचरण व्यवहार, अनुशासनको कुराहरूमा निश्चय पनि रातको समयमा अबेरसम्म होटल चल्दै गर्दा एउटा सेक्युरिटी थ्रेट बढ्छ र सेक्युरिटी थ्रेट बढ्छ भनेर होटल व्यवसाय बन्द गर्नु त्यसको विकल्प पनि होइन। एउटा राज्यले निश्चित समयावधि तोकेर, अर्थात् कति बजेसम्म, 1 बजे, 2 बजे, 3 बजे, 4 बजे, कुनै 24 घन्टा पनि खुल्ला भएका होटलहरू, रेस्टुरेन्टहरू छन् र नागरिकको सुरक्षा गर्ने हाम्रो दायित्व हो। दायित्वदेखि हामी कहिले पनि विमुख हुन, ब्याक हुन मिल्दैन। त्यो हाम्रो कुनै पनि एङ्गलदेखि त्यो हाम्रो एथिक्सले दिँदैन। र यसमा नागरिक सँगसँगै अन्य व्यवसायीहरूको गुनासोलाई सम्बोधन गर्ने कुरामा जुन एउटा विकल्पको रूपमा आइडिया यो थियो, विगतको प्र्याक्टिस भनेको यो थियो भन्ने हिसाबले सरले जुन अघि व्यवसायी आफैलाई गाडीको व्यवस्था गरेर आफ्नो ग्राहकहरू, क्लाइन्ट्सहरूलाई चाहिँ सम्बन्धित आफ्नो घरसम्म, डेरासम्म पुर्याइदिने भन्ने कुरा एकदमै जायज छ, राम्रो छ। यो अभ्यासलाई हामी सकेसम्म अब फलो गर्छौँ, बुझ्छौँ, एकचोटि उहाँहरूसँग सहजीकरण गर्छौँ, समन्वय गर्छौँ। र यतिभन्दा योभन्दा बाहेक इलाका प्रहरी कार्यालय धरानले नागरिकको सेवामा, नागरिकले प्राप्त गर्ने सेवामा कहीँ कतै कुनै पनि खालको जनगुनासो त्यस्तो हजुरहरूले सुन्नुभएछ भने, प्राप्त गर्नुभएछ भने हाम्रो व्यवहार अलिकति नागरिक मैत्री भएन, प्रहरीले गर्ने सेवा प्रवाह चाहिँ अलिक ढिलासुस्ती भयो भन्ने तपाईँहरूलाई कहीँ कतै त्यस्तो आयो भने यहाँहरूले हामीलाई करेक्सन गराउनु पर्ने हुन्छ, हामीलाई चेक एन्ड ब्यालेन्समा राख्नुपर्ने हुन्छ। तपाईँहरू भनेको सुशासनको पहरेदार हो। हाम्रो प्रत्येक एक एक हाम्रो कारवाहीमा, एक एक हाम्रो काममा हाम्रो मूल्याङ्कन हुन्छ, हाम्रो परीक्षा हुन्छ। एउटा काम मैले राम्रो गरेँ, एउटा इन्भेस्टिगेसन मैले राम्रो गरेँ भनेर, एउटा एओआरभित्र म राम्रो भएँ भनेर म अर्को एओआरमा फेलर भएँ भने म सकिन्छु, म फेलर हुन्छु। त्यही भएर सेक्युरिटी भन्ने कुरा जहिले पनि 100% हुन्छ र यो फिल गर्ने कुरा पनि हो। यहाँको नागरिकले, यहाँको सबै व्यक्तिहरूले एउटा फिल गर्ने विषय हो सेक्युरिटी भनेको। यसमा इलाका प्रहरी कार्यालय धरान यहाँको शान्ति सुरक्षा अमन चैन कायम गर्न, यहाँको सार्वजनिक सरोकारका इस्युहरू, अपराधजन्य कुराहरूमा एकदमै गम्भीर भएर लाग्नुका लागि सदैव यहाँहरूको साथ, सपोर्ट, समन्वय, सहकार्य सँगसँगै सकारात्मक टिका टिप्पणी, सकारात्मक रचनात्मक सहयोगको समेत अपेक्षा गर्दछ भन्दै आजको यो जुन यहाँहरूसँगको महत्त्वपूर्ण परिचयात्मक कार्यक्रम भेटघाट, यहाँहरूको महत्त्वपूर्ण राय सल्लाह सुझावको लागि इलाका प्रहरी कार्यालय धरान एकदमै यहाँहरूप्रति आभार व्यक्त गर्दछौँ, धन्यवाद व्यक्त गर्दछौँ। र पुनः आगामी दिनहरूमा जसरी आज एउटै छतमा बसेर यो एक अर्कामा आफ्ना कुराहरू राखिरहेका छौँ, सल्लाह सुझावहरू मैले जसरी लिइरहेको छु, यी सल्लाह सुझावहरूलाई मैले चाहिँ गेन गरेर राम्रोसँग यसलाई कार्यान्वयन गर्न सकिनँ भने तपाईँहरूले पुनः मलाई घचघच्याउनु हुनेछ, मलाई सम्झाउनु हुनेछ भन्ने विश्वास लिँदै सकेसम्म एउटा व्यक्ति एउटा संस्थामा आएर एउटा ड्रास्टिक चेन्ज हुन्छ, केही हुन्छ भन्ने कुरामा पनि विश्वास गर्दिनँ। म टिममा विश्वास गर्छु। मसँग भएको रिसोर्सहरू, मसँग भएको साथीहरू सबैलाई भरपुर राम्रोसँग परिचालन गरेर एउटा टिममा रहेर म काम गर्छु, राम्रो काम गर्ने कोसिस गर्नेछु। यसमा तपाईँहरूसँग सदैव हातेमालो गर्न, समन्वय सहकार्य गर्न, तपाईँहरूदेखि भएका जल्ला जुन सल्लाह सुझावहरू छन्, गुनासोहरू छन्, विशेष गरेर यो सूचना प्रवाह गर्ने कुरामा यसमा म अत्यन्तै संवेदनशील छु भन्दै आजको यो हाम्रो अनौपचारिक भेटघाट परिचयात्मक कार्यक्रम म यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल। नमस्कार।